बाहिरको त कुरा गऱ्यो भने घर परिवारको एक दुईजनाले कुरा गर्यो अरे, ए बाबा, न अहिलेको समयमा न उनीहरूले पाल्नु परेको छ होइन। मैले विधवा भएर त्यो बच्चा हुर्काउन नसकेर दुःख पाएर बिचरा बनेको भए झन् के गर्थ्यो? अहिले त मैले सबै चिज गर्न सक्छु म आफै, होइन। इभन मलाई त जीवनसाथीको पनि जरुरी थिएन, म आफै मेरो छोराको लागि आमाको पनि बाउको पनि माया दिएर चाहिँ उसको बाबाले देखेको सपना पुरा गरिदिन्छु भनेर हिँडेको मान्छे, होइन। अब अहिले जे समाजमा सिँगाने भए पनि लोग्ने चाहिन्छ भन्ने यो समाजको उदाहरणमा मैले पनि बाध्य भएँ, बिहे गरेँ मैले। मेरो हस्बेन्डले प्राउडली भन्नुहुन्छ क्या, अहिलेको हस्बेन्डले, उसको अधिकारको कुरा हो, होइन। उसँग महराको रगत छ, होइन। अनि उसको हरेक प्रपर्टीको सबै चिजमा उसको महरा नाम छ, होइन। अनि उसले श्रेष्ठ राख, उसले महरा राख, उसले शाह राख, उसको अधिकारको कुरा हो। यो चाहिँ न मैले खोज्न सक्छु न कसैले खोज्न सक्छ, होइन। उसको छोरा नै महरा छ, उसको मम्मी उसको पेपरमै सुषमा महराको छोरा, सुमन महराको छोरा भनेरै दिएको छ। अनि यो मान्छेलाई चाहिँ किन उ गर्नुपर्ने होला जस्तो लाग्छ। अनि मलाई त्यस्तो फेरि भन्यो भन्दैमा ऊ पनि लाग्दैन, किनभने हो मलाई त दुई दुईवटा माइती, मेरो महरा परिवारलाई पनि म माइती भन्छु, किनभने जब मेरो अहिलेको हस्बेन्डसँग विवाह भयो मलाई त महरा परिवारले दिएको हो नि त। अनि त्यसमाथि पनि अहिले हरेक चाडबाड दसैँमा मेरो हस्बेन्डलाई चाहिँ भाइ छोरा भनेर चाहिँ टिकाहरू लगाइदिन्छ महरा परिवारले। त्यो हिसाबले गर्दा म त दुई दुईवटा माइतीको आशीर्वाद पाएको मान्छे, मलाई त केही फरकै पर्दैन त्यस्तो कुरामा। तँलाई जे भन्नु छ भनिराख्नु, आफ्नो काम जे छ सही म त्यो गरेर हिँडिरहेको हुन्छु। मलाई त्यस्तो लाग्दैन।